आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, अमेरिका र ओमानबीच ओमानमा हुने त्रिकोणात्मक सिरिज र पपुवा न्युगिनी पिएनजीसँग हुने दुई एक दिवसीय सिरिजका लागि नेपाली क्रिकेट सङ्घ क्यानले आज 17 सदस्यीय नेपाली राष्ट्रिय टिमको घोषणा गरेको छ। ज्ञानेन्द्र मल्लको कप्तानीमा सिरिज भ्रमण गर्न लागेको टोलीमा तीव्र गतिका बलर गुलसन झा पहिलो पटक राष्ट्रिय टोलीमा परेका छन्। मेयर्स कप क्रिकेट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका तीव्र गतिका बलर गुलसन पूर्व कप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेपछि प्रारम्भिक टोलीमा सामेल भएका थिए। सिरिजका लागि घोषणा भएको टोलीमा स्थान बनाएका गुलसनले पहिलो पटक राष्ट्रिय जर्सी पहिरिने मौका पाएका हुन्। गुलसनसँगै अर्का तीव्र गतिका बलर विक्रम सोब, शरद भेषवाकर र रोहित कुमार पौडेल पुनः राष्ट्रिय टोलीमा अटाएका छन्। त्रिकोणात्मक सिरिजमा नेपालले ओमान र अमेरिकासँग दुई दुई खेल खेल्नेछ भने उक्त सिरिज अगाडि पिएनजीसँग दुई एक दिवसीय खेल खेल्नेछ। त्यसका लागि नेपाली टोली मङ्गलबार बिहान 8 बजे सलाम एयरबाट ओमान जाने तालिका रहेको छ। नेपालले सिरिज र पिएनजीसँग ओमानमा नै प्रतिस्पर्धा गर्नेछ। त्रिकोणात्मक सिरिज अगाडि पिएनजीसँग नेपालले भदौ 20 पहिलो र भदौ 23 दोस्रो खेल खेल्नेछ। ओमानमा नै रहने टोलीले 4 दिनपछि त्रिकोणात्मक सिरिज खेल्नेछ। यद्यपि खेल तालिका भने सार्वजनिक भइसकेको छैन। लिग टूमा नेपालले अहिलेसम्म 4 खेल खेलेको छ, जसमा 2 जित निकाल्दा 2 खेलमा नतिजा सुम्पिएको छ। घरेलु मैदानमा ओमान र अमेरिकासँग नेपालले 4 खेल खेलिसकेको छ। लिगमा नेपालले 4 खेलमा 4 अङ्क जोडेको छ। नेपाल छैटौँ स्थानमा रहेको छ। ओमान 10 खेलमा 16 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। 12 खेलमा 12 अङ्क जोडेको अमेरिका दोस्रो स्थानमा रहेको छ। पिएनजीले 8 खेल खेल्दा अङ्कको खाता भने खोल्न सकेको छैन। धन्यवाद।